यहाँ मैले गाजरको हलुवा एकजना बहिनीलाई पहिले पनि मैले कोलाको सब्जी चखाएको थियो, एकदम स्वादको पारखी बहिनी। कस्तो बन्यो आज गाजरको हलुवा?
आज एकदम मिठो छ।
कस्तो लाग्यो? अब घरमा बनाएर खाने कि नखाने?
खाने नि अब घरमा बनाएर।
मिठो लाग्यो?
मिठो लाग्यो।
कतिको मिठो मात्रै कि बहुत मिठो?
बहुत मिठो।
ल धन्यवाद। यहाँहरू सबैलाई नमस्कार, म मनोहरी दाहाल। आज तपाईहरुलाई मैले गाजरको हलुवा बनाउन सिकाउन गइरहेको छु। यो तडक भडक तामझाम नगरिकन सिम्पल तरिकाले मिठो गाजरको हलुवा कसरी बनाउने भन्ने कुरा म सिकाउन गइरहेको छु, अवश्य हेर्नुहोला। अब हामी गाजरको हलुवा बनाउँछौँ। गाजरको हलुवा बनाउनलाई मैले 5वटा गाजर भेला पारेको छु। अब यो गाजरलाई तास्छौँ हामी। मैले ग्रेटरले तासेर यस्तो बनाएँ। तपाईँहरूले धेरैले गाजरको सलाद, गाजर खाएको त देख्नु भएको थियो, हलुवा खानु भएको पनि होला, तर अब कसरी बनाउने भन्ने कुरो थाहा नभएको हुनसक्छ। म तपाईँलाई एकदम स्वादिष्ट गाजरको हलुवा बनाउन सिकाउँदैछु। अब यसलाई यो हामी कोरेसो भन्छौँ, कोरेसोमा मसिनो गरी कोर्ने हो, यसरी कोर्ने हो। देख्दै हुनुहुन्छ, यस्तो हुन्छ, यसरी कोर्ने हो। अब मैले गाजरलाई कोरेर यस्तो बनाएँ। अब केही त्यत्रो चाहिँदैन तपाईँलाई गाजरको हलुवा बनाउन। घिउ, यो यहाँ हेर्नुहोस्, लोकल घिउ, शुद्ध गाईको या भैँसीको 3 चम्मच, ठुलो चम्मचका 3 चम्मच। यो 1 किलो गाजर हो, यसलाई 3 चम्मच। अनि दुध। अब कराई तताइयो, अब यसमा घिउ हाल्ने हो। यो लोकल एकदम प्योर गाईको घिउ हो, तपाईँहरू हेर्दै हुनुहुन्छ। यो घिउ तातेपछि मैले अब यो घिउ पनि तातिसक्यो, लगभग तताएकै छ। अब यसलाई यो गाजर अघि हामीले कोरेर राखेको चाहिँ यसरी लाउँछौँ हामी यहाँ। धिमा आँचमा राम्ररी भुट्नुपर्छ। ल यो अब लगभग यो भुटिसक्यो। अब यसलाई हामी सजिलो छ, एकदम सिम्पल छ। यसलाई भुटिसक्यो। अब म यसलाई दुध लगाउँछु। मैले यो 2 लिटर दुध तताएर रेडी पारेको छु। तपाईँ पनि त्यसै गरी तताएर रेडी पार्नुहोस्। अब म यो लाउँदैछु यसमा। हेर्नु, क्रिम सहितको दुध मजाले कति लाउने भन्ने कुरो चाहिँ म यहाँ तपाईँहरूलाई देखाउँछु। लगभग यसलाई चलाएर हेर्नुपर्छ कति दुध लाउँदा मिठो हुन्छ भन्ने कुरो। अझै पुगेको छैन, म अझै लाउँछु यसलाई। लगभग 1.5 लिटर दुध मैले लाएँ। अब यसलाई राम्ररी पाक्न दिने हो। बिचमा चलाइरहनुहोस्, यसरी चलाइरहनुपर्छ। यो मजाले पाकेपछि अहिले अनि खाना तयार हुन्छ। एकदम यो तयारी हुँदैछ, तर तयार भइसकेको छैन। हेर्नुहोस्, यस्तो कलर आउँछ। यसरी पाक्न दिनुपर्छ एकदम मजाले। अब यो हुन हुन आँट्यो। म अलिकति मरिचको धुलो हाल्दैछु।
तपाईहरु देख्दै हुनुहुन्छ मरिचको धुलो अलिअलि पिरो स्वादिलो हुन्छ। यो पाकेर तयार भयो। अब हेर्दै हुनुहुन्छ तपाईहरुले यस्तो दामी सेन्ट आइरहेको छ, यसको कलर पनि एकदम राम्रो छ। म यसलाई अब चिनी लाएँ। यसलाई हलुवा भनेको मिठै हुनुपर्छ, गुलियै हुनुपर्छ। मैले यसलाई 3 चम्मच, ठुलो चम्मचको 3 चम्मच चिनी लाएँ। अब यसलाई कमसे कम पनि 2 मिनट चलाएपछि यो तयारी भयो। अब यो तयारी भयो। मैले यसलाई ग्यास अफ गरिदिएँ। अब एकदम यो तयारी भइसकेको छ। अब हेर्छु म, यसलाई चाखेर हेर्ने हो कतिको मिठो भएको छ। एकदम कलर चाहिँ भने जस्तो आइरहेछ, राम्रो छ। ल यो हेर्नुहोस्, हेर्दै एकदम राम्रो भएको छ। यसलाई म चाख्छु। यति आनन्दको भएको छ। यसलाई अब तपाईँहरू पनि आफू पनि बनाएर खानुहोस्, किनभने यो गाजर अत्यन्तै स्वास्थ्यवर्धक जिनिस हो। त्यसै त गाजर र दुध भनेपछि त्यसै पनि स्वास्थ्यको लागि राम्रो हो। हाम्रो घरमा हप्तामा 2 पटक गाजरको हलुवाको नास्ता बन्छ र तपाईँहरू पनि बनाएर खानुहोस् र आनन्द लिनुहोस्। हस् त, नमस्कार। र मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र म अन्य परिकार तपाईँहरू समक्ष ल्याउँदैछु। धन्यवाद।